हामी शान्तै त छैनौँ। हामी पछिल्लो चरणमा पार्टीको चाहिँ उत्पादनको नीति अन्तर्गत हामी उत्पादनमै चाहिँ थियौँ। अहिले तत्कालै भन्नुपर्दा हामी हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक थियो, त्यो बैठकको चाहिँ सिलसिलामा हामी बैठकमै थियौँ र बैठक चाहिँ सकिए लगत्तै अहिले हामी जिल्लाका चाहिँ नियमित कामहरूमा चाहिँ फर्किएका छौँ भन्नुपर्छ। तपाईँलाई यति भन्दाखेरि हुन्छ। पत्र पत्रिकाहरूमा भिडियोहरूमा हेरी पनि सक्नुभयो होला, हाम्रो पार्टीको महासचिव कमरेड विप्लव सिंहले हाम्रो मिटिङ चल्दै गर्दा यो जेनजी आन्दोलन बाहिर जब चर्कियो अथवा युवाहरूले जब आन्दोलन गरे, यो आन्दोलनको पक्षमा होइन युवाहरूले उठाएका मागहरू ठिक छन् र यी उठाएका मागहरूलाई चाहिँ राज्यले तत्काल सम्बोधन गर्नुपर्छ, यो प्रति हाम्रो समर्थन छ भनेर पनि हाम्रो महासचिवको भिडियोसहित हामीले विज्ञप्ति निकालेका थियौँ। हाम्रो त्यसमा समर्थन नै थियो होइन। हामीले आन्दोलन भएको नथाहा भएको चाहिँ हामीले थाहा पाएर चाहिँ हामीले के पनि भनेका थियौँ भने युवाहरू चाहिँ अब आन्दोलन सडकमा चाहिँ आए र यिनी मागहरू चाहिँ राज्यले पूर्ति गर्नुपर्छ, यदि पुरा नगरेको खण्डमा त्यो आन्दोलनमा चाहिँ हामीले पनि साथ दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टीको थियो र हामीले हाम्रो ठाउँबाट साथ र सपोर्ट चाहिँ दिएका थियौँ। फेरि हाम्रा पनि युवाहरू त्यहाँ गए होइन, हामीले रोकेर पनि रोक्ने स्थितिमा थिएनन् कोही पनि युवाहरू, त्यही भएर चाहिँ हामी चुपचापै चाहिँ बसेका थिएनौँ भन्नुपर्छ। तर संयोग कस्तो पऱ्यो भने त्यो आन्दोलन हुँदै पनि गर्ने, हाम्रो चाहिँ बैठक पनि हुने, यस्तो सन्दर्भ हुँदाखेरि सायद मलाई लाग्छ चाहिँ मान्छेले चाहिँ त्यसो सोचहरू हुन गएको हुनसक्छ, मान्छेलाई त्यो पढ्न गएको हुनसक्छ। स्वाभाविक रूपमा हामीले त्यसलाई चाहिँ त्यसरी चाहिँ नेगेटिभ रूपमा लिएका चाहिँ छैनौँ कि आफ्नो तर्फबाट त्यो आन्दोलनलाई चाहिँ हाम्रो तर्फबाट हुने साथ र समर्थन दिएका छौँ भन्नु पऱ्यो।
यहाँले यो आन्दोलनलाई कसरी हेर्नुभएको छ?
आन्दोलन चाहिँ वास्तवमा चाहिँ मैले अघि पनि भने होइन, नेपालको जो भ्रष्टाचार र व्यथिति थियो होइन, जो नेपालको हामीले पहिल्यै भनेको थियो आजभन्दा 10 वर्ष अगाडि नै यो संविधान निर्माण हुँदै गर्दा संसदीय व्यवस्थाले चाहिँ जसरी चाहिँ जनतालाई दुःख दिन्छ, यसको विकल्पमा पक्का पनि वैज्ञानिक समाजवाद हुँदै नेपाली विश्वको समाजवाद हुनुपर्छ भन्ने हामीले हिजो पनि भन्यौँ र अहिले पनि त्यो भनिरहेको छौँ। र हिजै हामीले भनेको कि यो भ्रष्टाचार छ, यो दलाल हो होइन, यहाँ धेरै दलालीकरण हुन्छ, यहाँ मान्छेको दलालीकरण हुन्छ, व्यथिति हुन्छ, मान्छे बेच्ने हुन्छ, हरेक कुरा हुन्छ। यो व्यवस्था पनि त्यही हो, यो र अरूले टिकाइदिएको व्यवस्था हो, यो आफ्नो विशेषतामा चाहिँ छैन नेपालको व्यवस्था। र यसका यो चाहिँ संविधान पुनर्लेखन गर्नुपर्छ, कार्यकारी चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ जनताले चुन्न पाउनुपर्छ अथवा राष्ट्रपति हुनुपर्छ भन्ने कुरा यो हामीले हिजो उठाएका माग हुन् र यिनी युवाहरूले उठाएका माथि जायज माग थिए। तर भइ कसो दियो भने जे आन्दोलनका एजेन्डाहरू थिए, जे आन्दोलनको म्यान्डेट थियो, त्यो म्यान्डेट अनुसारको चाहिँ यो अहिलेको चाहिँ अन्तरिम सरकारहरू बन्यो होइन, जस्तो अहिले यो बनिरहेको छ यो चाहिँ त्यो अनुसारको चाहिँ भएन। यसले गर्दा यहाँ के बुझिन्छ भने कहीँ न कहीँ चाहिँ खेलाडीहरू भयो कि कहीँ न कहीँ घुसपैठहरू भयो कि भन्ने कुराहरू चाहिँ यसरी हामी अहिले हाम्रो उसमा त्यसरी बुझ्नुमा आएको छ कि यो अहिले पब्लिकका कुरा पनि सुन्ने भने बाहिर अन्य मान्छेहरूका कुरा सुन्ने भने त्यो खालको चाहिँ बुझिन्छ। र हामीले यसलाई चाहिँ भन्या पनि के हो भने यो आन्दोलनको म्यान्डेट अनुसार सर्वपक्षीय होइन, सर्वपक्षीय चाहिँ यो अन्तरिम सरकार बनाइनुपर्छ। यसले चाहिँ युवाहरूले भनेका मागहरू अथवा अहिलेको नेपालको सन्दर्भमा नेपालीले उठाएका मागहरू चाहिँ सम्मानजनक तरिकाले त्यो चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो थियो र त्यो भएन। यसमा चाहिँ हामीले के भन्नुपर्छ भने स्वाभाविक रूपमा यहाँ एउटा चाहिँ के देखिन्छ भने यो बाहिरी खेल एउटा ग्रान्ड डिजाइन चाहिँ त्यो देखिन्छ, तर कसले गर्यो भन्ने कुरा अहिले यहाँ प्रमाणित भइसकेको छैन कि, किनभने बिना प्रमाण हामीले बोल्नु हुँदैन। ग्रान्ड डिजाइन यो हो पक्कै पनि, किनभने जसै हामीले चाहिँ अहिले भिडियो फुटेजहरूमा हेऱ्यौँ भने एउटा चाहिँ आर्मीको एउटा नकाब, आर्मीको ड्रेसभन्दा नि अर्को एउटा आउट अफ ड्रेस, जसलाई हामी चाहिँ त्यो हतियारबाट ओके टोके टाइपका मान्छेहरू देख्छौँ होइन, त्यो आन्दोलनमा त्यो घुसाइनु। त्यसपछि गएर नेपालको सन्दर्भमा पुरातात्विक चिजहरू जस्तै सिंहदरबार, संसद भवनहरू, त्यसपछि गएर तपाईँको चाहिँ अब राष्ट्रिय भवन लगायतका एकदमै नेपालको चाहिँ इतिहास जो मेटाउने काम जो गरेका छन् त्यो खासमा हिजो हाम्रो सन्दर्भमा हेर्नुहुन्छ भने जनयुद्धले पनि त्यो गरेन होइन। पछिल्लो चरणमा थुप्रै आन्दोलन, त्यो आन्दोलन त्यो गरेन भनेपछि यहाँ कहीँ न कहीँ डिजाइन देखिन्छ, अर्थात् एकै दिनमा त्यति मान्छे मारिनु होइन, यहाँ कहीँ न कहीँ एउटा घुसपैठ थियो भन्ने यो अहिले चाहिँ स्वाभाविक रूपमा हामी सबैमा परेको छ। तर कसले गर्यो भन्ने कुरा यो राज्यले चाहिँ पत्ता लगाउनुपर्छ, त्यो हाम्रो पनि दायित्व, हामी पनि गर्छौँ। तर पहिलो कुरा के भने राज्यले चाहिँ गर्नुपर्छ। यहाँ अर्को कुरा के पनि हो भने त्यति जल्दै गर्दा नेपालको आर्मी चुप बस्नु, नेपालको प्रहरीहरू चुप बस्नु, सशस्त्र प्रहरीहरू चुप बस्नु, यो चाहिँ यहाँ पनि केही न केही के भने यो बुझ्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। एक त कस्तो भने नेपालमा हिजोदेखि नै तपाईँ हामीले यसो हेऱ्यो भने विगतका कुराहरू हेऱ्यो र केलाई भने नेपालमा के छ भने विदेशीको चलखेल प्रबल मात्रामा चाहिँ देखिन्छ होइन। यो कुरा चाहिँ हामीले बुझिएको कुरा भयो। हिजो पनि तपाईँको नेपालका कहीँ न कहीँ आन्दोलनहरूमा विदेशी चलखेल चाहिँ छ। यो भारतले पनि हिजो खेल्यो, अहिले पछिल्लो चरण एमसिसीबाट जसरी अमेरिकाहरू आछ होइन, हामीले हेऱ्यो भने छ। अब त्यहाँ अहिले ठ्याक्कै भन्यो भने के हुनसक्छ भने अब एउटा मित्र राष्ट्रको नाताले त्यहाँ भन्नु त्यो स्वाभाविक कुरा पनि हो। अब भारतले पनि त्यो गरे हुनसक्छ होइन, तर अहिले चाहिँ भारतले गर्यो भनेर भन्ने कुरा हामीले ठ्याक्कै चाहिँ भन्न सक्ने एउटा प्रमाण चाहिँ एउटा आधार पनि त्यो चाहिँ छैन। तर त्यस्ता गतिविधिहरू जो छन् त्यसले चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ प्रष्टै छ, अनि त्यो गरे पनि हुनसक्छ, हामी यति चाहिँ भन्न सक्छौँ। फेरि पहिलो कुरा नेपालको मैले अघि भने नेपालमा नेपाली विशेषताको समाजवाद चाहिन्छ, अर्थात् सोझो भाषामा नेपालमा प्रजातन्त्र यस्तो चाहिन्छ जो नेपालमा फिट खाओस् भन्ने हो हाम्रो भनाइ त्यहाँ हो। त्यही भएर नेपालको चाहिँ अब तपाईँले हेर्नुभयो भने के सम्भव छ त? यहाँ अहिले चाहिँ राज्यले चाहिँ उद्योग धन्दा त बनाउँदैन, त्यो सम्भव के हो भने जमिन नै हो। जमिनमा जब हामी मिहिनेत गर्छौँ, जमिनमा जब तपाईँ हामी चाहिँ अथवा एक कट्टा एक रोपनीमा जब तपाईँले एउटा किसानले अथवा हामी आफै पनि भनौँ होइन, त्यसलाई उत्पादन गर्छौँ र त्यो उत्पादकत्व बढायौँ भने र त्यसलाई बजारीकरण गर्न सकियो भने, अझ यसलाई अन्तर्राष्ट्रिय बजारसम्म लिन सकियो भने हाम्रो उत्पादनलाई पक्कै पनि यसले के गरिदिन सक्छ भने भोलि हाम्रो देशको अर्थतन्त्रमा यसले एकदमै अगाडि बढाउन हामीलाई जिडिपीलाई अगाडि बढाउन यसले मद्दत गर्छ र हाम्रो चाहिँ जिडिपी बढ्छ होइन। यो हामी उत्पादन नगरिकन त केही पनि हुँदैन। त्यही भएर जस्तो अहिले हामीले तपाईँले हेर्नु भने धान उत्पादन गरेका छौँ, त्यसरी आलु गरेका छौँ, तरकारी गरेका छौँ, अब हामी बिस्तारै उद्योगतिर जाने भनेका छौँ। अहिले हाम्रो पार्टीको निर्णय त्यो छ होइन। त्यसो भएर के हुन्छ भने यसले भोलि नेपालको अर्थतन्त्रलाई राम्रो गराउने नै गर्छ र हामीले त्यो एउटा नेपालको अर्थतन्त्र एउटा जग पनि बसाउन खोजेको हो होइन। जस्तै हामीले नेपाली विशेषताको समाजवाद त भन्यौँ, कहाँबाट भन्ने त तपाईँलाई भनेर भएन, अर्कोलाई भनेर भएन, पहिला आफूबाट सुरु गर्ने, पहिला मैले मबाट सुरु गरेँ भने त्यसपछि त्यो यदि राम्रो भयो भने अर्कोले त्यहाँबाट देख्न सक्छ र उसले चाहिँ सुरुवात गर्छ र हामीले नमुनाको काम गर्न खोजेको त्यसरी यो सम्भव छ, क्रान्ति सम्भव छ योबाट र हुन्छ। हो बढ्छ स्वाभाविकमा। जस्तै हामीले जुम्लामा स्याउ रोपेको छ उदाहरण त होइन, जस्तै पहाडी भूभागमा के हुनसक्छ, कोदो हुन्छ, फापर हुन्छ, आलु हुन्छ, पहाडतिर अरू कुराहरू हुन्छ, तराईतिर धान हुन्छ, जसै अरू कुरा पनि हुन्छ। त्यसलाई चाहिँ नेपालको अर्ग्यानिक खेतीलाई चाहिँ हामीले चाहिँ बाहिर बेच्न सक्यौँ भने, अहिले त बाहिर त गएको छैन, जान्छ कसै न कतै गएको होला, तर हामीले खासमा यदि राम्रो चिजलाई त्यसलाई बाहिर बेच्न सक्यौँ भने त आम्दानी हुने त हुन्छ, देशको आम्दानी हुन्छ। अनि हामीले अहिले के खाइरहेछौँ, बाहिरको चामल, ओरिजिनल राम्रो चामल चाहिँ भारततिर लैजाने, भारतले चाहिँ कुहिएको चामल नेपाल खाने, राम्रो तरकारी चाहिँ त उत्पादन गर्नु नै इन्डियाबाट आउने तपाईँको त्यो के अरे दुनियाँदारी औषधि तरकारी नेपालले खाने, अनि नेपाली बिरामी हुने, अनि औषधि इन्डियाको लिएर खाने, कुखुरा मासु त्यही गरिरहेछ, तपाईँको अन्य मासु त्यही गरिरहेछ। मानिलिनुहोस् भोलि हामीले प्रशस्त मात्रामा गाई भैँसी पाल्यौँ, जस्तै चाइनाले चाहिँ के भन्छ, हामीले मासु उत्पादन, हामीले मासुको चाहिँ के अरे बढाइदिनु अथवा मासु चाहिँ हामीलाई आयात गरिदिनुहोस् भन्छ होइन। त हामीले त्यो गरिदियौँ भने त पैसा त हामी कहाँ हुने नि त। जस्तै तपाईँको बाहिरतिर नेपालको चाहिँ कोदो बेच्यौँ भने, नेपालको फापर बेच्यौँ भने, अथवा नेपालको हामी बाजुरी भन्छौँ यस्तो चिजहरू बेच्यौँ भने, नेपालको स्याउ राम्रोसँग उत्पादन गऱ्यौँ भने हामी चाइनाको स्याउ ल्याउनु परेन, इन्डिया स्याउ ल्याउनु परेन, हामीले नेपालमा तरकारी उत्पादन गरेर इन्डिया खान परेन नि त। यहाँबाट हाम्रो पैसा बच्छ यहाँ त बढ्ने हो यसरी। र यसलाई हामीले बाहिर बेच्न सक्छ, स्वाभाविक रूपमा आउँछ। जस्तै डलर ल्यायो भने त आउँछ नि त नेपालको, त्यो तपाईँको त अर्थतन्त्रमा चाहिँ अटोमेटिक रूपमा उत्पादन हुने चिज हो नि त। तपाईँले जति बिजनेस गर्नुभयो, जति त्यो बिजनेसलाई चाहिँ तपाईँले खेलाउन सक्नुभयो, बढाउन सक्नुभयो, त्यसरी नै देशको चाहिँ के हुन्छ भने जिडिपी बढ्ने हो होइन। हामीले यसरी सोच्या हो। यो त प्र्याक्टिकलमै छ होइन, प्र्याक्टिकलमा छ। अब यसलाई हामीले चाहिँ जति चाहिँ मिहिनेत गर्यो त्यति राम्रो पनि हुने हो, यसलाई मिहिनेत गर्न सकिएन भने फेरि त्यो फर्स्ट आउने पनि होइन। यसमा हामी कति सक्छौँ भन्ने कुरा हो। तर हामीलाई के लाग्छ भने हाम्रो पार्टीको महासचिव, हाम्रा पार्टीका चाहिँ नेताहरू, हामी, हाम्रा कार्यकर्ताहरू, हाम्रा जनताहरू सही छन्, यो बाटो सही छ र यसले चाहिँ सही ठाउँमा पुर्याउँछ भन्नेमा हामी एकदम ढुक्क छौँ, कन्फ्युज छैन क्या। हो एकदम मैले अघि भने नेपालको विशेषतामा नेपाली विशेषतामा समाजवाद भनेको के हो भने, जसै म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, काठमाडौँ र सुर्खेत यो नेपालभित्र पर्यो, हावापानी फरक छ होइन काठमाडौँ र सुर्खेतमा, तर छ चाहिँ के भने काठमाडौँमा हुने कुरा या सुर्खेतमा नहुन सक्छ, सुर्खेतमा हुने कुरा चाहिँ काठमाडौँ नहुन सक्छ। त्यही भएर हामीले चाहिँ बनाउँदा के कस्तो बनाउनु पर्यो भने पब्लिकलाई फिट खाने, जस्तै काठमाडौँको पब्लिकलाई चाहिँ के फिट खान्छ के विशेषताको गराउनु पर्यो, सुर्खेतका मान्छेलाई के फिट खान्छ। जस्तै यहाँको व्यवस्थाकै हिसाबमा यहाँ सुर्खेतमा चाहिँ अलि धेरै गर्नु पनि हुनसक्छ, काठमाडौँमा अलि धेरै विकास भएको छ। म त भन्न खोजेको त सायद बुझ्नु पनि भयो होला। त्यही भएर यो विशेषतामा नेपालको के छ, तराई छ, पहाड छ, अनि हिमाली क्षेत्र छ होइन, यहाँ फेरि भित्री मधेस छ। हामीले त्यो समग्र रूपमा नेपालको चाहिँ वर्गचित्र हेरेर नेपाली विशेषतामा कुन चाहिँ समाजवाद फिट हुन्छ त? हामीले चाइनाको ल्याएर फिट हुन्छ त, हामीले अमेरिकाको ल्याएर फिट हुन्छ त, इन्डियाको ल्याएर फिट हुन्छ? हुँदैन। अलिअलि मेल खाने त्यो सबै ठाउँमा खान्छ, तर खासमा नेपालको आफ्नै विशेषताको, नेपालको आफ्नै खालको समाजवाद चाहिन्छ भन्नु खोजेको। होइन, उनले चाहन पर्छ, उनले त्यो चाहन पर्छ, किनभने उनीहरू छिमेकी राष्ट्रहरू हुन्, हामीमाथि हस्तक्षेप गर्न पाउँदैनन्। हामीलाई उनले सहयोग गर्नु, हामीले उनलाई सहयोग गर्ने हो। यदि त्यस्तो भयो भने एक्जाम्पल, यदि चिनले चाहिँ भोलि हाम्रो चाहिँ अब जिडिपी बढ्यो, उसले त्यहाँ सुहाएन, भारतले सुहाएन, उनले के गर्ने भने हामीमाथि आक्रमण गर्नु भने त्यसलाई हामीले वस्तुस्थिति तयार पार्नु पऱ्यो नि त। यदि त्यसो भयो भने नेपाली जनता के तयार हुनु पऱ्यो भने, यदि नेपालका विरुद्ध कोही लाग्यो भने, नेपालका विरुद्ध कोही जाइ लाग्यो भने हामी आइलाग्ने आइलाई नै हामी जारी राखेर हेर्नुपर्छ। अर्थात् नेपालमाथि कसैले आक्रमण गर्यो भने हामी सबै तरिकाले हेर्नुपर्छ र हाम्रा दिल दिमागका तयार गर्नुपर्छ भनेर नेपाली तयार हुनु पऱ्यो। किनभने हामीले हाम्रो घर बनाउँदा छिमेकीलाई आएर हस्तक्षेप गऱ्यो भने त हामी त्यो सही भएर बस्ने कुरा हुँदैन नि त। त्यही भएर मलाई लाग्छ उनीहरू छिमेकी राष्ट्र हुन्, उनीहरूसँग सुमधुर सम्बन्ध छ, त्यो सम्बन्ध कायम राख्नुपर्छ भारतसँग पनि चाइनासँग पनि। यस्तो हो कि मैले अघि भने नेपालको दलाल संसदीय व्यवस्था रहेसम्म, नेपालका दलाल नेता एजेन्ट रहेसम्म यो भारतले यो गरिराख्ने हो। तर कुन बेला गर्दैन? नेपालमा नेपाली जनताको जुन दिन चाहिँ सत्ता हुन्छ त्यो दिन भारतले छोड्छ।
आखिर नेपाली जनताको सरकार कहिले आउँछ त?
नेपाली जनताको सरकार त्यही बेला आउँछ जुन दिन चाहिँ दलाल संसदीय व्यवस्था गरेर यसो ठाउँमा चाहिँ वास्तवमा नेपाली जनताले आफ्नो प्रतिनिधि छोड्छन्। जसै मैले तपाईँलाई भने, जसै हामीले के भनेका छौँ भने नेपालको शासन शासकीय स्वरूपमा राष्ट्रपति प्रत्यक्ष राष्ट्रपति जनताले चुन्न पाउनुपर्छ हो। अझ हामीले के पनि भनेको छौँ, मन्त्री छन् नि, मन्त्री पनि जनताले छान्न पाउनुपर्छ। यहाँ तपाईँको संसद हुने एउटा संसद त चाहियो, तर त्यो संसद मन्त्री नहुने, ती संसदले देश विकास गर्ने भयो भने के हुनसक्छ भने भ्रष्टाचार हुँदैन, त्यहाँ कोही कसैको दलाल बन्न पर्दैन होइन। अर्थात् भोलि चाहिँ हुने मन्त्रीले हुने राष्ट्रपतिले यदि कुनै बेमानी गर्यो, उदाहरणको लागि त्यस्तो भयो भने त्यो बेलाका मतदाताहरूले उसलाई कति पर्सेन्ट मतदाताले चाहिँ फाल्न पाउने अथवा हस्ताक्षर फाल्न पाउने भन्ने व्यवस्था भयो भने के हुन्छ भने त्यो खालको चाहिँ हुनसक्छ अथवा त्यो खालको चाहिँ अवधारणा हुनसक्छ भन्ने चाहिँ हाम्रो कुरा। त्यही भएर यदि त्यसो भयो भने के हुन्छ भने कोही भारतले पनि हस्तक्षेप गर्दैन। त्यही बेला त यदि सीमा मिच्यो भने नेपाली एक ठाउँमा हुन्छ नि। यहाँ त अहिले के छ, प्रत्येक दलमा प्रत्येक नेताहरूमा के छ भने यिनीहरू एजेन्ट छन् के, भारतका एजेन्ट छन्, अमेरिकाका एजेन्ट छन्, यिनीहरू छन् नि, हामीले बुझेका छौँ।
तपाईँ भन्नुहोस्, तपाईँ कुन देशको एजेन्ट हो, तपाईँ कहाँको एजेन्ट हो?
हो, हामी नेपाली जनताकै एजेन्ट हौँ, यति भन्दा हुन्छ। अरू जसै हामीले मैले किन भनेको भने जसै अहिलेका चाहिँ ठुला दलका ठुला नेताहरूलाई हेर्नुभयो भने हिजो चाहिँ अब सबै आफ्नो ठाउँमा जस्तै कङ्ग्रेस पनि क्रान्ति गरेर आयो, हामीलाई थाहा छ 7 सालमा उनी पनि चाहिँ एउटा क्रान्ति गरेर आए तिनी नेताहरू। त्यसपछि तपाईँको एमालेका नेताहरू पनि केपी ओली आफै 14 वर्ष बस्या भन्छन् होइन, त्यो पनि हामीलाई थाहा छ। पर्सनल कुरा गर्नुहुन्छ भने त हामी सँगै थियो, जनोदय एउटैमा भएर आएको हो। त्यो जो त्यो बेलामा तिनीहरूमा जो नेता त थिए नि, नेतामा हुने जो गुण थियो नि त्यो बेलामा, त्यो अहिले छैन। भनेपछि यहाँ के भन्नु पऱ्यो, जस संसदीय व्यवस्थाभित्र तिनीहरू गए, त्यहाँ गएपछि तिनीलाई के गरिदियो, संसदीय व्यवस्था खाइदियो क्या, किनिदियो तिनीलाई, ती बिक्री भए। त्यही भएर त कहाँ पुगेन भने नेपाललाई बचाउनुपर्छ, नेपालको विकास गर्नुपर्छ, उद्योग कल कारखाना खोल्नुपर्छ, विदेशीले हस्तक्षेप गरेपछि त्यहाँ बोल्नुपर्छ, बरु म मर्न तयार हुनुपर्छ, तर चाहिँ अरूले हस्तक्षेप गरेर सुन्नु भन्ने कुरा तिनी बिर्सिए। बोल्न त कोही कोही बेला बोल्छन् भाषणमा, व्यवहारिकमा के र, व्यवहारमा त्यो छैन। त्यही भएर हामीलाई के लाग्छ भने हामी कसैको अहिलेसम्म तपाईँले हेर्नुभयो भने हाम्रो महासचिव, हाम्रो पार्टी होइन कसैको दलाल पनि बनाएको छैन, कसै एजेन्ट पनि बनाएको छैन। मान्छेलाई त विभिन्न कुराहरू गर्छन्। यदि त्यसो भएको भए विप्लव अहिले चाहिँ त्यो संसदीय व्यवस्था भइसक्थे, अर्थात् त्यहाँ गएर तीन नेता पनि अगाडि भइसक्थ्यो होला, अर्थात् एजेन्ट भइसक्थ्यो होला होइन, हाम्रा कोही नेता पनि हुन्थेन। तर गर्न खोज्या उनीहरूले, हामीले उनले दिएको पैसा पनि लानु, के पनि लानु, विभिन्न मान्छेहरू आउँछन् त्यस्ता के, विभिन्न तरिकाले मान्छेहरू भेट्न खोज्छन्, हामी बुझिहाल्छौँ। त्यही भएर हामीलाई के लाग्छ भने कसैको एजेन्ट हुन्छ बरु हामी कुटो कोदालो गरेर बरु मेहनत र परिश्रम गरेर चाहिँ खाने, अनि हामी आफ्नो उत्पादनमा चाहिँ बस्ने, बरु एक छाक भोक रहने त केही पनि हुँदैन। तर विदेशीको एजेन्ट र विदेशी दलाल चाहिँ नबन्ने, यो हामी हिजै सङ्कल्प गरेको हुँदाखेरि तर हामी त्यतातिर छैन र शङ्का गर्ने चाहिँ स्वाभाविक कुरा गर्न पनि पर्छ, तर रियालिटीमा हामी त्यो छैनौँ।
त्यहाँको पार्टीको नेता कमरेड विप्लव सिंह भोलि यदि कसैको कुनै देशको एजेन्ट बन्नुभयो भने के गर्नु?
हजुर, हामी त्यो बेला त अहिले अब यदि हाम्रो नेताभरि एजेन्ट हो भने हामी छोड्दैनौँ, यति भन्छु त, हामी छोड्दैनौँ, जनताले छोड्नु हुँदैन, हामी पनि छोड्दैनौँ। यदि हाम्रो नेता अहिलेसम्म के लाग्छ भने हाम्रो नेता कसैको एजेन्ट हुँदैनन् भन्ने लाग्छ हामीलाई, अहिलेसम्म हामीलाई त्यो विश्वास छ। यदि भोलिका दिनमा त्यो हुन गयो भने होइन, यदि कदापि त्यो हुन गएछ भने हामी उहाँलाई छोड्दैनौँ होइन, हामी उहाँलाई छोड्दैनौँ, क्रान्ति गर्छौँ। अब यहाँनिरै छ क्या त्यही त, हामी जसै यही आन्दोलनको कुरा गरौँ, हेर्नुहोस् है, भ्रष्टाचार विरुद्ध लड्ने नेकपा होइन, अन्याचार विरुद्ध लड्ने नेकपा, तपाईँको चाहिँ लघुवित्तका तपाईँ ज्यादती विरुद्ध लड्ने नेकपा होइन, एनसेलका तपाईँको हिजोका चाहिँ ज्यादती विरुद्ध लड्ने नेकपा, अनि हामी नेता कार्यकर्ता, यो पब्लिकले बुझेर पनि बुझ पचायो क्या खासमा। अनि अहिले तपाईँको यसो हेर्नुभयो भने के छ भने यो नेकपाका चाहिँ कुराहरूलाई भ्रष्टाचार विरुद्ध लड्ने नेपाल कम्युनिस्ट पार्टी हो, यसको महासचिव विप्लव हुनु भन्ने कुरा, अथवा हिजोका हामी जति पनि छौँ लड्दै आएका मान्छेहरू हामी हो भन्ने कुरा जनताले बुझ्नुपर्छ। र यहाँ कतिपय ठाउँमा हामीले बुझाउन नसकेका पनि हुनसक्छ, कतिपय सबै ठाउँमा हामी नपुग्न सकेका पनि हुनसक्छ, हाम्रा कार्यक्रमले मात्रै नभएर होइन मान्छेले नबुझिया पनि हुनसक्छन्। कतिपयमा के हुनसक्छ भने हिजो हामी प्रतिबन्धमा भइराख्दाखेरि राज्यले हामीलाई धरपकड गर्ने, राज्यले हामीलाई चाहिँ समातेर चाहिँ भित्र हुन्ने होइन। अहिले पनि हामी चाहिँ तपाईँको बाहिर हुँदाखेरि होइन विप्लवको पार्टीमा लाग्ने हो भने, विप्लवतिर जाने हो भने त समाजभित्र हुल्छ कि भन्ने पब्लिकमा एउटा त्रास हुनसक्छ। हामीलाई त्यो त्रास मेटाउनुपर्छ। एक मेटाउने विधि के हो भने अब हामी यो तपाईँको चाहिँ चुनावमा जान्छौँ होइन। चुनावमा गइसकेपछि मलाई लाग्छ पब्लिकले हामीलाई साथ दिन्छन् होइन, अवश्य पनि विप्लवलाई चुन्छन् भन्ने लाग्छ मलाई। अबको विकल्प विप्लव नै हो होइन। विप्लवभन्दा अर्को मान्छे यो नेपालमा चाहिँ तपाईँले हेर्नुभयो भने दूरदर्शी नेता होइन, यो नेपाललाई चाहिँ तपाईँको सम्पूर्ण विकासको दृष्टिले हेर्नुहुन्छ भने, भिजनको दृष्टिले हेर्नुहुन्छ भने विप्लवभन्दा अर्को नेता हामी चाहिँ देख्दैनौँ होइन। पब्लिकले पनि त्यो देख्दैनौँ, भन्न नसकेका मात्र कतिपयले भनी पनि राखेका छन् यो कुरा होइन, भन्न त भने तर आम रूपमा चाहिँ भन्ने कुरामा कहीँ न कहीँ चाहिँ छ बाँकी, त्यो भन्ने चाहिँ दिन आउँछ। त्यही भएर के हो भने अबको नेता विप्लव नै हो र हामी पुग्छौँ पब्लिकका नपुगेका ठाउँमा होइन। हामी भन्छौँ कतिपय हामीप्रति रहेका भ्रमका कुराहरू ती हामी स्पष्ट पार्छौँ कि यो होइन यो हो भन्ने कुरा, हामी यो गर्दैछौँ भन्ने कुरा चाहिँ भन्छौँ। जसै हामी उत्पादन लागेर धेरैलाई थाहा छ नि त, यही हामीले कुराहरू चाहिँ केही पब्लिकलाई बुझाउन बाँकी छ, केही बुझी पनि सकेका छन् त बुझाउनु पर्ने भए हुँदाखेरि पनि हुनसक्छ त्यो कुरा। यहाँले भनेको कुरा त्यो साँचो पनि हो, कतिपय ठाउँमा हामी नपुगिसकेका हुँदाखेरि पनि त्यो हो। फेरि
माओवादी केन्द्रसँग यहाँको पार्टी नेकपाले पनि यो एकता गरेर जाने भन्ने कुरा छ, के हो, हल्ला हो कि त्यसको वास्तविकता के हो?
यो कुरा यस्तो हो, अब यो फेरि हाम्रो पार्टी, हामी हिजो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी त्यो बेलाको माओवादी पार्टी हामी एउटै होइन, हामी जनयुद्ध गरेको पार्टी त्यो बेलाका समय एउटै भए पनि हाम्रो सबैको आम पब्लिकको पनि कार्यकर्ता नेताहरू पनि के हो भने पार्टी एक हुनुपर्छ है, माओवादी एक ठाउँमा आउनुपर्छ। अझ हामीले त के भनी पनि छ अहिले पछिल्लो चरणमा अब कम्युनिस्ट केन्द्र हुनुपर्छ है, यो टुटफुट गरेर बस्नु हुँदैन, कम्युनिस्ट केन्द्र हुनुपर्छ, त्यसको लिड चाहिँ विप्लवले गर्नुपर्छ भन्ने छ हाम्रो कुरा कि। हामीले चाहिँ हाम्रो माग त्यो छ कि त्यसको लिड चाहिँ विप्लवले गर्नुपर्छ होइन, कम्युनिस्ट केन्द्र बनाउनुपर्छ भन्ने छ। तर फेरि माओवादीसँग कुरो कस्तो भने हामीले चाहिँ एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि नै त्यो उहाँ अब पार्टी एकता गर्ने भन्ने कुरा हामीले निर्णय गरिसकेको हो। बिचमा माओवादीले चाहिँ त्यो अब उहाँहरूले त्यो बनाउनु भएन र ढिलो भयो होइन। अहिले पछिल्लो चरणमा माओवादीले चाहिँ अब त्यसको लागि चाहिँ अब कमिटीगत रूपमा निर्णय गरिसकेपछि हामीले पनि अहिले पछिल्लो चरणमा वार्ता र संवादको लागि हाम्रो पार्टीका प्रवक्ता थायी समिति सदस्य आदरणीय कमरेड प्रकाण्ड, सुशीलजी लगायतका 6 जनाको एउटा टिम चाहिँ बनिएको छ त्यहाँ होइन, थायी कमिटी र अन्य साथीहरू मिलाएर चाहिँ एउटा टिम बनिएको छ त्यहाँ, त्यो वार्ता र संवाद टिम। अब त्यो वार्ता र संवादद्वारा कुराहरू भएछ भने होइन, त्यहाँ कुराहरू मिलेछ भने पार्टी एक पनि हुन्छ र हुन पनि पर्छ भन्ने कुरा हो होइन। अरू फाइनल कुरा त अहिले चाहिँ भनेर चाहिँ अगाडि भनेर काम पनि छैन होइन, त्यो के हुन्छ भन्ने कुरा त छलफलै हुन बाँकी छ होइन। छलफल हुन्छ, छलफलपछि तपाईँहरू थाहा पनि पाइहाल्नुहुन्छ, हेरौँ के हुन्छ। अब हाम्रो आशा राखौँ पार्टी एकता हुन्छ।
नेपाली जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यही भन्न चाहन्छु कि होइन, अहिले पछिल्लो चरणमा जसरी चाहिँ युवाहरूको आन्दोलन चाहिँ भयो, युवाहरूले जे सोच र तपाईँको एजेन्डाका साथ चाहिँ जसरी आन्दोलन गरे होइन, हामीले जे गरेर गर्ने भनेर सोचेको थियो त्यो चाहिँ भएको छैन होइन। युवाहरू चाहिँ अझै पनि हाम्रो महासचिवले आह्वान गर्नुभएको छ, यहाँ चाहिँ जे चाहिँ जुन नेपाली जनताले माग गरेका छन् त्यो कुरा भएको छैन, तपाईँहरू तयार हुनुहोस् होइन, हामी त्यहाँ साथ दिन्छौँ होइन। नेपालमा हरेक व्यक्ति, हरेक भ्रष्टाचार र हरेक चाहिँ तपाईँको चाहिँ शोषणका विरुद्ध, हरेक विदेशी हस्तक्षेपका विरुद्ध हामी चाहिँ एकजुट हुनुपर्छ। त्यसको लिड चाहिँ हामी चाहिँ गर्छौँ होइन। जसो अहिले सडकमा चाहिँ युवाहरूले तपाईँको आन्दोलन गर्नु, त्यसको लिड गर्ने मान्छे भएन कि, त्यही भएर हामी के भन्छौँ भने हामीले उठाएका यी चिजहरू यसको लिड चाहिँ हामी गर्छौँ, तपाईँहरू साथ दिनुहोस् भन्न चाहन्छु। यो बिचमा चाहिँ हामीले यही आन्दोलनको बिचमा पनि यो जो जेनजी आन्दोलनमा जो विद्रोह भयो यसको विषयमा हामीले चाहिँ आजबाट चाहिँ 11 गतेसम्म हामीले अन्तर्क्रिया गर्ने भनेका छौँ। यहाँहरू यदि हामीलाई सुनेर कोही बस्नु भएको छ भने कृपया यो सुर्खेतमा पनि हामी सबै ठाउँ गर्दैछौँ, सुर्खेतमा चाहिँ 10 गते गर्दैछौँ, यहाँ चाहिँ सहभागी पनि हुनुहोला। यहाँहरूको साथ र समर्थन सधैँ नेकपालाई हुनेछ होइन। हामी उत्पादनमा लागेका छौँ, तपाईँहरूको गाउँ घरमा छेउमा होइन, तपाईँहरू पनि उत्पादनमा जोडिनुहोस्, हामीले यसको साथ दिन्छौँ, हामी पनि आइडिया लिन्छौँ र तपाईँहरूले पनि दिनुहोला भन्न चाहन्छु। र सबै जनता, सबै नेता, सबै कार्यकर्ता उत्पादन गरौँ, यो देशलाई चाहिँ विकास गरौँ, यही भन्न चाहन्छु। अन्य कुरा त हामी गर्दैछौँ।